प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकबीच धेरै कुरामा समानता देखिन्छ। दुवैजना बोल्नमा माहिर छन्। उखान टुक्का जोड्दै राम्रो भाषण कला भएका नेताका रूपमा उनीहरू चिनिन्छन्। तर दुर्भाग्य के छ भने दुवैजना कामभन्दा कुरा बढी गर्ने नेताका रूपमा चर्चित छन्, जसको परिणाम वर्तमान सरकारको काम गराइले देखाउँछ। सरकारमा 6 महिना गुजार्दा पनि गतिलो गरी जनताले पत्याउने 6 काम गर्न सरकारले सकेको छैन। राज्यलाई चलायमान बनाउने जिम्मेवार गृह मन्त्रालय आफै निरीह बनेको छ। यही निरीह मन्त्रालयको कुर्सीमा विराजमान छन् रमेश लेखक। गृहको कुर्सीमा लेखक देखिए पनि मन्त्रालय भने बुढा नीलकण्ठले हाँकेको देखिन्छ। जसो जसो बाहुन बाजे उसै उसै सोहा भने जस्तै लेखक कांग्रेस सभापति शेरबहादुर देउवा र पत्नी आर्जु राणा देउवाको रिमोट कन्ट्रोल बनेका देखिन्छन्। गृह सम्हाले यता आलोचना र विवादको चौघेरामा पर्दै आएका लेखकको कार्यशैलीलाई लिएर आफ्नै पार्टी कांग्रेसभित्र समेत असन्तुष्टि बढ्न थालेको छ।
त्यसो भए मन्त्रीहरू के गरेर बस्नु भएको छ त? नागरिकको गुनासो त व्यापक छ, जनप्रतिनिधिहरूको बीचमा के गुनासो छ भनेर आज चाहिँ सेयरिङ गरे हो र त्यो कुराबाट अब हामी यसरी अगाडि बढ्ने भन्ने एउटा निष्कर्ष नै आयो, जुन कुरा मन्त्रीहरूले अब सांसदका कुरा सुन्ने, पार्टी र सरकारको बीचमा पनि अब समन्वय, संवाद र छलफल गरेर अगाडि बढ्ने।
प्रहरीको सरुवा बढुवादेखि हस्तक्षेपसम्मले प्रहरी संगठनले राम्रो काम गर्न नसकेको आरोप उनीमाथि लाग्दै आएको छ। प्रहरी संगठनमा उमेर हदका कारण विवाद र भाँड भैलो मच्चिँदा पनि उनी चुइक्क बोलेका छैनन्। लेखकले पछिल्लो समय सिंहदरबारभित्रै एक मन्त्रीलाई सुरक्षा दिन नसकेको भन्दै आलोचना भइरहेको छ। गत बुधबार सिंहदरबारकै छेउमा रहेको काठमाडौँ जिल्ला अदालत परिसरमा प्रहरीको नाकैमुनि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात भएको घटनाले पनि सिंगो सरकारको सुरक्षा संयन्त्रको धज्जी उडेको छ। प्रतिपक्षमा रहेका दलहरूले भने सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउने जिम्मा सरकारको भएको दावी गर्छन्।
उहाँ प्रमाणित हाम्रो सदस्य हुने हो र यदि उहाँले गरेको गलत चाहिँ काम चाहिँ प्रमाणित हुन गयो भने साधारण सदस्य नरहने गरीसम्मको कारबाही पार्टीको हुन्छ। तर यो भनेको चाहिँ पार्टीको राजनीतिक दलको कारबाहीको कुरा रह्यो।
प्रतिपक्ष दलका नेता तथा विरोधी विभिन्न आरोपमा फसाउने र आफू निकट विवादित व्यक्तिलाई भने उन्मुक्ति दिने कार्यमा गृह मन्त्रालयले भूमिका खेलेको आरोप समेत लागिरहेको छ। केही नेपाली युवाहरूबाट लाखौं रकम असुलेर जापान पुर्याएका कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई बचाएको आरोप छ। सहकारी प्रकरणमा प्रतिपक्षमा रहेकालाई प्रतिशोध साधेको र सत्ता पक्षका धनराज गुरुङ तथा ऋषिकेश पोखरेल लगायतलाई काखी च्यापेको आरोप पनि लेखकमाथि छ। उनकै पार्टीका महामन्त्रीहरूले सहकारी काण्डको प्रमाण हामीसँग छ भन्दा पनि सहकारी छानबिनमा प्रभावकारी परिणाम ल्याउन सकेका छैनन्। हाल सरकारी प्रकरणमा अदालत धाइरहेका रासोपा सभापति रवि लामिछानेको मुद्दा पनि दुई जिल्लामा आएर अड्किने अवस्था देखिन्छ। सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धी रूपन्देही जिल्ला अदालतमा दर्ता भएका मुद्दाको सक्कल फाइल नै फेला नपरेपछि पूरक मुद्दा दर्तामा ढिलाइ भएको छ। उता चितवन प्रहरीले लामिछाने सहित 14 जना विरुद्ध अनुसन्धान पूरा गरेर राय सहितको प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको छ। अब अदालतले यो मुद्दा कहिले अदालतमा लैजान्छ हेर्न बाँकी छ। यस्तै अघिल्लो सरकारले अन्तिम चरणमा पुर्याउन लागेको भनिएको नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान पनि अहिले सामसुम बनेको देखिन्छ। बाँसबारी जग्गा हिनामिनादेखि बाल मन्दिर प्रकरण डिसमिस गर्न गृहमन्त्री लेखक उद्धत रहेको आरोप लागिरहेको छ। देश विपदमा रोइरहेको समयमा राहत र उद्धारमा प्रभावकारी भूमिका नखेलेको, बाढी पहिरो सडक दुर्घटनामा सरकारले समयमै उद्धार तथा समन्वय नगरेको भन्दै गृह मन्त्रालयको आलोचना भएको थियो। गृह मन्त्रालय तस्करहरूलाई कानुनी दायरामा ल्याएर नियन्त्रण गर्ने भन्दा पनि उदासीन देखिँदै आएको छ, जसले गर्दा गृह प्रशासनमा राजनीतिकरण गरेर गिजोलेको उनीमाथि आरोप छ। कानुनकै जानकार समेत रहेका गृहमन्त्री लेखकले पटक पटक कानुनकै हवाला दिँदै विधिको शासन नै आफ्नो प्राथमिकता भएको रटान भने लगाउन छाडेका छैनन्।
सुशासन कायम गर्नका लागि, नागरिकलाई सरल सेवा प्रदान गर्नका लागि, अपराध नियन्त्रण गर्नका लागि, सामाजिक सुरक्षा लगायतका सबै सेवाहरूको समुचित वितरणका लागि यो आवश्यक छ भन्ने निष्कर्षका साथ हामी अगाडि बढेका छौँ। त्यसलाई हामी निरन्तरता दिन्छौँ।
सरकारको 6 महिनाको उपलब्धिलाई हेर्ने हो भने रवि लामिछानेलाई सहकारी प्रकरणमा 5 जिल्ला घुमाउनु, दुर्गा प्रसाईलाई छोड्दै पक्रदै गर्नु, निकोलस भूषाल र आशिका तामाङलाई पक्राउ गर्नु नै मुख्य उपलब्धि मानेको देखिन्छ। सहकारी प्रकरणमा मुछिएका पूर्व डीआईजी छविलाल जोशी प्रहरीकै अगाडि फरार जस्तो देखिन्छन्। यसले वर्तमान सरकारको कार्यशैलीलाई छर्लङ्ग पार्दा नागरिकमा चरम निराशा छाएको छ। गत असार 31 गते प्रधानमन्त्री केपी शर्मा ओलीसँगै शपथ खाएका गृहमन्त्री लेखकमाथि ठूलो भरोसा थियो। प्रतिपक्षी कित्तामा रहुन्जेल पार्टीका प्रमुख सचेतक रहेका लेखकले संसदमा राख्ने अभिव्यक्ति निकै तार्किक र पेचिलो हुने गर्थ्यो। कुनै पनि विषयमा धारणा राख्दा सिधै नभनी घुमाउरो शैलीमा प्रस्तुत गर्ने उनको शैली उत्कृष्ट थियो। पार्टीमा यत्तिका बौद्धिक नेता पनि रहेछन्, तर यस्ता नेतालाई किन अवसर नदिएको भन्ने प्रश्न र आवाज चौतर्फी उठ्ने गर्थ्यो। तर जब उनी जिम्मेवार पदका साथै सत्तामा पुगे, उनको डाउनफल त्यहीबाट सुरु भएको देखिन्छ। यति मात्रै नभएर उनी अपरिपक्व र कच्चा खेलाडी नै साबित हुन पुगेका छन्। उनको त्यो उचाइ अहिले खस्किँदो क्रममा छ। प्रतिपक्षमा हुँदा सत्तामा रहेकालाई खबरदारी गर्ने, औँला उठाउने, तर आफू त्यही ठाउँमा पुगेपछि सिन्को भाँच्न नसक्दा उनको क्षमतामाथि प्रश्न त उठेकै छ, अरूलाई तेर्स्याएको औँला समेत आफूतिर फर्किएको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापाको रिपोर्ट।